यही त्यो घर हो जहाँको 53 वर्षीय वृद्धलाई यहाँबाट दिन दहाडै गुन्डाका नाइकेहरूले अपहरण गरेर 32 लाख रुपियाँ फिरौती रकम लिएका थिए।
चेक लिन हिँड घर भनेर भन्नुभयो। अनि उहाँहरूले नै लिएर आउनुभयो। अनि यहाँ आएर बाटोमा आएर अनि बुवाले यहाँ झोलामा छ लिएर आइज भनेर लिएर आएको। मलाई अलिक नराम्रो शब्दहरू बोल्नुभयो बाटोमा।
छाड्नुभयो।
त्यस्तै नराम्रो शब्दहरू, दाईहरूसँग जा भनेर। अनि उनीहरू कति 3जना आउनुभएको थियो।
यसरी दिन दहाडै उहाँहरू गुन्डागर्दी शैलीमा बाइकमा र गाडीमा आउने र त्यसपछि यो घरका नागरिकहरूलाई तर्साउने काम भइरहेको विगत लामो समयदेखि भन्ने हामीले जानकारी पाएका छौँ।
झ्याम्की झ्याम अनि यो भित्तामा चाहिँ ड्याङ्की ड्याङ टाउको ठोकाइदियो। यो काठमा कालो मोसो पनि लाउँछौँ, जुत्ताको पनि माला लाएर बेल यहाँबाट तँलाई घिसार्दै घिसार्दै मोटरसाइकलमा घिसार्दै घिसार्दै हामीहरूले भनेको होटेलसम्म पुऱ्याउँछौँ भनेको। गाडीमा 4जना आए, मोटरसाइकलमा 2जना आए, 6जना मान्छे एकदम टाटो हानेका सबै यत्र आएर बडी बिल्डर के भन्छ नि।
कस्ता थिए मान्छेहरू? सारा गाउँ चेनको निद्रा सुतिरहँदा उहाँ भने चेनको निद्रा सुत्नु सक्नु भएको छैन। झापा जिल्लाकै प्रधानमन्त्री भइरहँदा मोरङमा भने यो गुन्डा राजको बिगबिगी।
मलाई बुवाले 33 वर्ष अगाडि दिनुभएको जग्गा मेरै भएको एकदम जग्गा चाहिँ यही हो सरी, यही जग्गा यही हो।
त्यो तपाईँकै भएको हो अहिले? यही जग्गा ए यो बाटो हिँड्न त पाइन्छ नि फेरि हामी।
किन पाइँदैन अनि?
यो जग्गा अहिले गुन्डा नाइकीहरूको कब्जामा छ दर्शकबिन।
जब यो गुन्डाहरूले यो जग्गा कब्जा गरेपछि यहाँबाट बाटै मास दिनुभयो फेरि अहिले।
यहाँभन्दा पनि ठुलो अत्याचार के हुन सक्छ आजको 21औं शताब्दीमा पनि? यसरी हेर्नुहोस् त, यो सडक यो बाटो नै बन्द बनाएका छन् भनेको मोरङ जिल्ला यतिखेर माफियाहरूको चाहिँ चङ्गोलमा फसेको छ भन्ने यो एउटा उदाहरण यहाँलाई प्रस्तुत गरिरहेका छौँ। 20 फिटको बाटो यतिखेर गुन्डाहरूले यसलाई तारबार लगाएका छन् दर्शकबिन। यो देशमा, यो राज्यमा अब गुन्डाहरूले नै जे गरे पनि हुने हो अथवा यो सरकार छैन अथवा गृहमन्त्री यतिखेर लाचार बनिरहेका छन्। देशका ठुला दलहरू यति बेला मिलेका छन् तर आम नागरिकको जीवनस्तर भने आज पनि सडकमै छ। आज पनि त्यस्ता गुन्डाहरू, टोले गुन्डाहरूबाट तर्सिनु पर्ने अवस्था छ। मोरङका प्रहरी प्रशासन भने लापरवाही भएका छन्, बेजिम्मेवारी बनेका छन्। देखिएको जग्गा चाहिँ
यो जग्गा सबै मेरो हो। यहाँ 4 कट्ठा 5 कट्ठा जग्गा छ, यत्रो यत्रो कटहरका रुख थियो।
भनेको यो जग्गा चाहिँ अहिले यो सुपारी भएको जग्गा चाहिँ गुन्डाहरूले कब्जा गरेका छन्।
यो हजुर कब्जा गरेको। हजुर हजुर। यहाँको सुनिल शर्मा भन्ने सांसद हुनुहुन्छ, यहाँबाट जित्नु भएको यही क्षेत्रबाट, 3 नम्बर क्षेत्रबाट। उहाँलाई पनि मैले कतिचोटि फोन गरेँ, मेरो फोन रिसिभ भएन।
कोबाट परिचालित गुन्डाहरू हुन् ती, कनका के का हुन् ती, केही थाहा छ बुवा तपाईँलाई?
यिनीहरू त अब काङ्ग्रेस र एमालेकै नै गुन्डाहरू होलान्, एमालेकै गुन्डाहरू।
ए काङ्ग्रेस एमाले गुन्डा हुन् भनेको सर ठुले गुन्डाहरू चाहिँ सानले हिँड्ने, तपाईँ एउटा किसान चाहिँ भागेर लुकेर कहिलेसम्म हिँड्ने?
टोले गुन्डाहरूलाई सरकारले ठिक लाउन सकेन। जुन दिनदेखि जग्गा कब्जा गरे त्यो दिनदेखि बाटै बन्द गरिदियो।
बाटोमा समेत हिँड्न यहाँ रोक लगाएका छन् यी टोले गुन्डाहरूले। दर्शकबिन, देशका जनतालाई सुशासन दिन्छु भन्नेहरू आज कुन दुलोमा छन्? सडकमा धरी हिँड्न पाएका छैनन्, बाटोमा धरी हिँड्न पाएको छैनन् भने तपाईँहरू कहाँ लागि राजनीति गर्दै हुनुहुन्छ? मान्य सुनिल शर्माज्यू, आज तपाईँको क्षेत्रको जनता एउटा बाटोमा हिँड्न नपाउने अवस्था आयो। आफ्नो भइरहेको कमाई खाइरहेको जग्गा आज टोले गुन्डाहरूले, त्यो भनौँ तपाईँहरूले नै उब्जाएका त्यस्ता गुन्डाहरूले आज राज गरिरहेका छन्। तपाईँहरू जनतालाई सुशासन होइन, तपाईँहरू जनतालाई लुट्न आउनु भएको हो भन्दा फरक पर्दैन। यो माछा पोखरी बुवा,
यस्तो सिसी क्यामेरामा थियो माछा लगेको पनि,
ए सिसिटिभीमै छ माछा लगाएको पनि।
माछा लगेको जाल तानेको सबै सिसी क्यामेराले टिपिरहेको छ। दादागिरी देखाएर चाहिँ जाल हान्ने। यो
स्वाद फेर्न मन लाग्यो भने यहाँ आएर उहाँहरू जबरजस्ती आफैले माछा मार्नेदेखि यहाँका मानिसलाई, यहाँका चाहिँ आफ्ना यी घरका परिवारलाई दुःख दिने काम गरिरहेका छन्। कहाँ छ प्रहरी प्रशासन? मोरङका प्रहरी प्रशासन, सिडिओ साहब कहाँ हुनुहुन्छ तपाईँ? गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ? के साँच्चीकै यसैका लागि तपाईँलाई जनताले त्यो कुर्सीमा पठाएका हुन्? आज यो जनता, यहाँका जनता, आज यी वृद्ध बुवा जो 53 वर्षको उमेरमा पनि घर छोडेर भागेर हिँड्नु परेको छ अपराधीहरू जस्तो गरेर, तर अपराधीहरू भने चाहिँ यो ठाउँमा खुलेयाम रूपमा हिँडिरहेका छन्। यो सुशासन होइन दर्शक पनि, यो कुशासन हो भन्न चाहन्छौँ। हामी व्यवस्था विरोधी होइनौँ, हामी कुनै व्यक्ति विरोधी होइनौँ र हामी कुनै राजनीतिक दलको विरोधी होइनौँ। हामी बस विरोधी हौँ त त्यो विकृति र विसङ्गति विरोधी हौँ। दर्शक पनि यति बेला हामी मोरङमा छौँ। मोरङको बेलबारी वडा नम्बर 9 माझी गाउँ धिमाल गाउँमा जुन किसिमको एउटा 53 वर्षीय वृद्धलाई अपहरण गरेर केही टोले गुन्डाहरूले उहाँलाई चाहिँ उहाँबाट 32 लाखको चेक र झन्डै 9 गट्ठा जग्गा चाहिँ उहाँहरूले हडपेको भन्ने कुराहरू जुन किसिमको समाचार अथवा जुन किसिमको चाहिँ विषयवस्तु बाहिर आइरहेको छ र त्यसको विशेष रिपोर्टिङ गर्नको लागि हामी अहिले जो यो घटना घटेको भनौँ न भदौको 16 गतेदेखि बुवा आफै घर जानु भएको छैन भन्ने कुरा उहाँले गर्नुभएको थियो र उहाँसहित यति बेला हामी घटनास्थल जाँदैछौँ, उहाँको घर जाँदैछौँ। टोले गुन्डाहरूको बिगबिगी भयो भन्ने किसिमको उहाँले गुनासो गरेसँगै सो स्थानमा जाँदैछौँ। बुवा पनि यति बेला हामीसँग हुनुहुन्छ। आज घर जाँदै हुनुहुन्छ?
घर जाँदैछु आज 7-8 दिन पछाडि।
कति दिनपछि? 7-8 दिनपछि है।
हजुर, डर त लागिरहेछ नि, अब लागिरहेछ,
के छ, डर लाग्छ छैन नि? अझै डर चाहिँ लाग्छ है? तै पनि जानु भएको छ, जानु खोज्नु भएको छ?
त्यही पनि तपाईँहरूको साथमा गइरहेको छु।
जाँदैछौँ। छोरा चाहिँ को हजुरको? उहाँ?
मेरो छोरा उहाँ
ए नमस्कार हजुर, आउनु बस्नु न यहाँ, बस्नु यहाँ। ल, अनि बा त कति दिनदेखि घरै हुनुहुन्न भन्ने कुरा गर्नुभएको थियो, कति दिन हो खासमा भएको?
बुवा 17 गतेदेखि।
17 गतेदेखि घरै आउनु भएको।
हजुर।
तपाईँहरू एक्लै हुनुहुन्छ अहिले?
हामी एक्लै छौँ।
अनि त्यो घटना भएको दिन उहाँ हो, उहीँ छोरा हो गएको?
उही छोरालाई चेक लिएर लिन पठाएको घरमा, गाडीमा चढाएर उस छोरालाई नै लिएर आएको घरमै, यही घरमा
चेक लिन यहीँ घरमा तपाईँ आउनु भएको थियो?
हजुर हजुर।
के गरेँ बाटोमा केही भने कि अथवा सिधै तपाईँहरू कसरी आउनुभयो त?
होइन, त्यहाँबाट चेक लिन हिँड घर भनेर भन्नुभयो, अनि उहाँहरूले नै लिएर आउनुभयो। अनि यहाँ आएर बाटोमा आएर 4वटा चेक लिएर आउनु भन्नुभयो। अनि यहाँ अब घरमा थाहा पनि थिएन बुवाले कहाँ राख्नुभएको थियो चेक भनेर होइन। अनि फेरि बुवालाई फोन गरेर अनि बुवाले यहाँ झोलामा छ लिएर आइज भनेर लिएर आएको।
अनि कुटपिट केही भयो कि तपाईँलाई गाली गलौज केही भयो कि बाटोमा? त्यतिकै
मलाई अलिक नराम्रो शब्दहरू बोल्नुभयो बाटोमा।
मुख छाड्नुभयो?
त्यस्तै नराम्रो शब्दहरू बोल्नुभयो।
कहाँ छ कि पैसा पनि ले भन्ने कि केही त्यतिकै केही अरू केही भन्न त भनेको थियो होला त्यही पनि।
होइन, बरु जग्गा कि जग्गा दिएको भए हुन्थ्यो कि पैसा दिएको भए हुन्थ्यो भनेर चाहिँ भन्नुभयो।
भनेको अरू तपाईँलाई बाटोमा त्यस्तो नराम्रो केही भएन?
नराम्रो त अब त्यस शब्दहरू त अलिक नराम्रो नराम्रो शब्द अलिक एकोहोरो पेलेर बोल्नुभयो नि बाटोमा, अब एक्लै त्यस्तै बोल्नुभयो।
ओके, यहाँबाट कति टाढा हो त्यो होटल चाहिँ?
यहाँबाट लगभग लगभग बाइकमा गयो भने 15 मिनट जति लाग्छ होला।
15 मिनट जति लाग्छ।
हजुर।
तपाईँलाई बुवाले पठाउनु भयो कि उहाँहरूले?
उहाँहरूले नै बुवाको चेक घरमा छ, बुवाले घरमा छ चेक भनिदिनु भएछ। अनि घरमा छ भनेपछि अनि घरमा हिँड तँ लिएर आइज भनेर सुरुमा चाहिँ मलाई एक्लै पठाउन, पछाडि फेरि के भयो अनि यो दाईहरूसँग जा भनेर अनि उनीहरू करिब 3जना आउनुभएको थियो, 3जना अनि म एक गर्दा गर्दा 4जना।
ए त्यो होटलमा तपाईँहरूलाई सँगै राखेन? के थियो त्यहाँ भएको, के थियो अलिकति भनिदिनुहोस् त, के भएको?
सुरुमा चाहिँ सँगै राखेको थियो होइन, अनि त्यसपछि आधी घन्टा जति पछाडि अनि फेरि फाल्टु फाल्टु राख्नुभयो, अनि एकोहोरो पेलेको पेलै गर्नुभयो।
ओके, भनेपछि छुट्टै छुट्टै राखियो।
हजुर।
बुवालाई के गर्नुभयो तपाईँलाई थाहा भएन, तपाईँलाई के गर्यो बुवालाई थाहा भएन, होइन त?
थाहा भएन।
छोरा र तपाईँलाई छुट्टै छुट्टै राखे बुवा?
छुट्टा छुट्टै राखेको हामीहरूलाई।
त्यो बेलामा होटलमा छोरालाई पनि पिट्यो कि तपाईँलाई मात्रै?
मलाई मात्रै मलाई अब छोरालाई पिटेको हरेको चाहिँ मैले देखिनँ। मलाई चाहिँ तिनीहरूले पानीको बोतलले बोतलले हिर्काएका हुन्, बोतलको पानीको बोतलले।
पत्तले पत्तले हिर्कायो। अनि त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो दिन गुन्डाहरू आउँदा चाहिँ कहाँ बस्नु भएको थियो?
म यहीँ घरमा यही चौराहाको ठाउँमा यहीँ नै बसिरहेको थिएँ, यहीँ यही खाटमा बसिरहेको थिएँ, यही खाटमा बसिरहेको थिएँ।
यहाँ बस्नु भएको थियो?
ड्याम्की ड्याम्की यहाँ आएर गालामा यसरी कुटेँ झ्याम्की झ्याम, अनि यो भित्तामा चाहिँ ड्याङ्की ड्याङ टाउको ठोकाइदियो यो काठमा।
कतिपल्ट
काठमा त 6-7 पल्ट ठोकाइदिएँ पछाडि है, तर अगाडि होइन, यसरी पछाडि बसेको ठाउँमा भित्तामा यसो अगाडि तान्दै यसरी झिम्क्याउँदै यसरी तान्दै यसरी काठमा ठोकाएका ठोकाए।
ठोकायो?
हजुर हजुर।
त्यसपछि
अनि तँलाई 16 गते आइज, तँलाई 16 गते आइन छोडिनुहोस् भने तँलाई यहाँबाट नाङ्गे धार पार्छौँ, कालो मोसो पनि लाउँछौँ, जुत्ताको पनि माला लाएर यहाँबाट तँलाई घिसार्दै घिसार्दै मोटरसाइकलमा घिसार्दै घिसार्दै हामीहरूले भनेको होटेलसम्म पुऱ्याउँछौँ भनेका।
त्यसो भने तपाईँहरू नगई धर पाउनु भएन 16 गते
त्यसो भने अनि नगई त धरै पाइँदै पाइएन नि त, यहीँ पनि कुटाइ खाइयो।
भनेको त्यो दिन आयो, त्यस पछाडि तपाईँहरू 16 गते फेरि जानुभयो।
फेरि 16 गते हामी गयौँ बाउ छोरा, उनीहरूले अब कुटाइ खाइ।
कति बजीतिर जानुभयो खासमा?
हामीहरू यहाँबाट लगभग लगभग 2-2:30 बजेतिर घरबाट 2 बजेतिर हिँडेका थियौँ होला, 1:30-2 बजे।
2 बजीतिर हिँड्नु।
हजुर 1:30-2 बजे नै होला।
कति घन्टा तपाईँलाई त्यहाँ बन्धक बनाएर राखे?
त्यहाँबाट हामीहरूलाई राति बिजुलीको बत्ती बालुन्जेलसम्म ती बन्धक बनाएको थियो, लाइनको बत्ती बालुन्जेल।
ए भनेको अब घडी हेर्नु भएन तर बत्ती चाहिँ बाल्नु परेको थियो।
घडी हेरी होइन, घडी हेरी बत्ती त्यहाँ चाहिँ बिजुलीको बत्ती बालेको थियो होटलमा।
भनेको 6-7 बजीसम्म गऱ्यो, 3-4 घन्टै राख्यो होइन?
6-7 बजीसम्म 3-4 घन्टै राखेँ।
त्यो बेलामा परिवार अरू हुन्थ्यो नि त घरमा?
अरू कोही थिएन। हाम्रो विराटनगरमा मोरीमरौ हुनुभएको थियो, वर्ष दिने पुराणमा सबैजना जानुभएको थियो विराटनगरको बुद्ध चोकमा। म र बुहारी मात्रै घरमा थियौँ त्यो दिन चाहिँ, अरू कोही थिएनन् घरमा, सबै पुराणमा गएका थिए।
कतिजना आए त्यो गाडीमा अनि कतिजना चाहिँ मोटरसाइकलमा थिए त्यो 10 गते?
गाडीमा 4जना आए, मोटरसाइकलमा 2जना आए, 6जना मान्छे एकदम टाटो हानेका सबै यत्र आएर बडी बिल्डर के भन्छ नि, त्यस्ता बडी बिल्डर एकदम ठुल्ठुला तिघ्रा गरेका, ठुल्ठुला पाखुरा गरेका, सबै के अरे ऊ खोपेका, के भन्छ त्यो खोपेको, ट्याटो खोपेका मात्रै थिए।
कस्ता थिए मान्छेहरू? ट्याटु त्यो बेलामा
प्रत्यक्ष मेरो सिसी क्यामेरालाई सबै देखिहालिन्छ।
ए भनेको यो सिसी क्यामेरा देखेको मान्छेहरू उनै हुन् त्यसो भए।
यिनीहरू नै हुन्, यिनीहरू नै हुन्,
सुरुमा आउने बित्तिकै तपाईँलाई दुर्व्यवहार गरिहाल्यो, पैसा दिए नत्र के भन्यो कि अथवा के भन्यो त्यो बेला केही भएन।
गरिहाले। हजुर हजुर, केही भनेन, त्यसो भने केही भनेन।
ल आज तपाईँ हिजो तपाईँ उता जानुभयो, सिडिओ कार्यालय पनि जानुभयो होइन, र आज 12-15 दिन लगभग हप्ता 10 दिनपछि तपाईँ घरमा आउनु भएको छ।
हजुर,
के भन्नुभयो सिडिओ साहबले, अब के हुन्छ, के गर्दै हुनुहुन्छ ल भन्नुहोस्।
अब सिडिओ साहेबले हिजो छलफल थियो, अब त्यो विपक्षलाई पनि बोलाएको थियो अस्तिको दिन शुक्रबार, अनि हिजो बोलाउनु भएको थियो 10 बजे 11 बजे। अनि 11 बजे बोलाएपछि हिजो के छलफल भयो, अब तिन जुन जुन के अरे ऊ चेक लाने मान्छेहरूलाई त्यो चेक लिएर आउनु भनेर त्यहाँ त्यो विपक्षलाई कागज गराउनु भएको छ, कागज गराउनु भएको
कागज गराउनु भएको छ भनेको अब चेक फिर्ता हुन्छ र त्यसपछि मुद्दा चल्छ भनेको तपाईँ के मेलमिलाप गर्नुहुन्छ?
छ, मुद्दा चल्छ। होइन, म त अब मेलमिलाप गर्दिनँ बाबु। अब मेलमिलाप गरेर के गर्नु, पटक पटक यिनीहरूले आएर कुटपिट गर्छन्। अब मलाई जे छ नेपाल सरकारको कानुन त्यही बमोजिम अगाडि बढ्छु म।
भनेको सरकारले अथवा देशको कानुनले जे भन्छ त्यही गर्नुहुन्छ।
म देशको कानुनले जे भन्छ त्यही गर्छु बाबु।
अब देशको कानुन भन्नुपर्दा पनि तपाईँको पक्षमा त यहाँका नेता पनि छैनन्, यहाँका प्रतिनिधिहरू पनि तपाईँसँग छैनन्, अथवा कसैको पनि साथ सपोर्ट छैन भनेपछि कानुनले पनि तपाईँलाई के न्याय देला र भन्ने पनि त होला नि, फेरि के हुन्छ?
अब यहाँभन्दा त निकाय ठुलो छ, अदालत छ, अब अदालत छ, सिडिओ अफिस छ, जिल्ला प्रशासन कार्यालय पनि छ। अब म उहाँ अदालतमै मुद्दा हाल्छु, मलाई मुद्दा हाल्छु, मेरो ज्यान सुरक्षा गरी पाऊँ भनेर म अदालतमै मुद्दा हाल्छु।
अदालतमा मुद्दा हालेर जाने।
हजुर, जाने। हजुर
ल भनेको अब त्यो गुन्डाहरू आउँदा माछा पनि झिक्ने अनि यो 4 गट्ठा तपाईँको अहिले कब्जा भएको छ भनेको छ नि, त्यो जग्गा चाहिँ हेरौँ न एकचोटि है त।
हजुर हजुर,
भनेको 4 गट्ठा जग्गा चाहिँ तपाईँको उता कब्जा भएको जग्गा चाहिँ अहिले भएको है, त्यहाँ के उनीहरूले अहिले प्रयोजन गरिसकेका छन्?
देखाउन लगिरहेको छु। हजुर, परियोजना त मेरा रुखपात सबै काटेर जोतजात गरिवरी अहिले 4 महिना अगाडि जोतजात गरिवरी सबै लगिसकेँ
ए 4 महिना अगाडि जो जग्गा सबै लगिसक्यो भनेको त्यो जग्गामा अहिले तपाईँले के गर्न पाउनुहुन्न?
हजुर। मैले केही गर्न पाएको छुइनँ। मेरा दाजुहरूले चाहिँ गुन्डाहरूलाई दिएको अरे 4 कट्ठा जग्गा। मलाई बुवाले 33 वर्ष अगाडि दिनुभएको जग्गा अंश, बुवाले अंश दिनुभएको, मेरै भएको एकदम।
33 वर्ष अगाडि दिनुभएको त्यो तपाईँकै भएको हो? ल ठिक छ, ल हुन्छ। दर्शकवृन्द, हामी जुन बुवा जसको चाहिँ जग्गा हडपियो भन्ने कुरा छ, जुन चाहिँ केही व्यक्तिहरू आएर चाहिँ यो अलिकति दादागिरी शैलीमा टोले गुन्डाहरूको चाहिँ एउटा बिगबिगी भएको यो मोरङमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। आज चाहिँ उहाँकै घरमै आएका छौँ दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुन्छ बुवाले गरेको यो हजुरको व्यवसाय होला होइन?
हजुर, यो मेरो व्यवसाय हजुर, च्याउ खेती छ हजुरको।
यो के च्याउ खेती है?
हजुर, यहाँ मेरो च्याउका घरहरू 32वटा छन्, 32वटा छन्।
कति छ तपाईँको? 32वटा छन् होइन त? ल ठिक छ। अब भनेको अब तपाईँ मुद्दामै जाने अनि कानुनले जे भन्छ त्यही गर्ने होइन त?
म मुद्दामै जाने, जे ठहर्छ त्यही गर्ने म। हजुर हजुर हजुर।
अब अहिले बिचमा फेरि के छ, फोन सोन आएर धम्का धम्की केही भएको छ कि छैन?
अहिले फोन सोन धम्का धम्की छैन। आजभन्दा 3-4 दिन अगाडि चाहिँ मलाई फोनमा आएको छ धम्का धम्की, मेरो फोनमा भोइस रेकर्डै छ।
ओके ल भनेको अहिले यही जग्गा ए
जग्गा चाहिँ यो सरी ए जग्गा यो सुपारीका रुखहरू सबै काटेर सुपारीको ढेँडी लगाएको छ, काटेको दाउरैमा देखाइदिन्छु, सुपारी काटेको ठाउँै देखाइदिन्छु।
ल जाउँ, ए यही जग्गा हो 4 गट्ठा, यो कब्जा अहिले गुन्डाको कब्जामा छ होइन त?
यही जग्गा सबै जग्गै यही गुन्डा कब्जामा गरेको थियो। यो मेरो चाहिँ पहिलाको घर, यो
अहिलेको अवस्थामा पनि गुन्डाहरूले राज गर्ने अनि जग्गा कब्जा गर्ने यो एउटा अचम्मको यो घटना यहाँले देख्न सक्नुहुनेछ। यो देखिएको जग्गा चाहिँ उहाँको अधीनमा छैन दर्शक पनि।
यहाँ सबै
यति बेला अहिले यो जग्गामा गुन्डा नाइकेहरूले यो आफ्नो टेरिटोरी बनाएका छन् भन्ने जुन जानकारी पाएका छौँ।
यत्रो यत्रो सुपारीका रुखहरू, सुपारीका रुखहरू सबै मेरो आउने, यत्रो यत्रो रुख थियो उहाँ हेर्नु न।
यो सुपारीको रुख तपाईँको
यहाँ आज सुपारी काटेर धेरै लगाएको, गुन्डाहरूले काटेर ल हेर्नु, सुपारीको रुख गुन्डाहरूले काटेको ल हेर्नु सुपारी।
यो सबै गुन्डाहरूले गरेका, ए यो गुन्डाहरूले गरेको होइन? भनेको यो देखिएको जग्गा चाहिँ
यो जग्गा सबै मेरो हो। यहाँ 4 कट्ठा 5 कट्ठा जग्गा छ, यत्रो यत्रो कटहरका रुख थियो, यो कटहरको रुख पनि एउटा छैन।
भनेको यो जग्गा चाहिँ अहिले यो सुपारी भएको जग्गा चाहिँ गुन्डाहरूले कब्जा गरेका छन् है।
यो हजुर कब्जा गरेको। हजुर हजुर हजुर।
यो यत्रो हुँदा के यहाँको प्रतिनिधिहरू तपाईँका मान्नेहरू किन बोल्दैनन्?
होइन, प्रतिनिधि माननीय यहाँको वार्ड अध्यक्षलाई पनि जानकारी गराएको हो होइन। अब यहाँको प्रतिनिधिहरूलाई पनि अब मेरा मान्छेहरूले, आफ्ना मान्छेहरूले फोन कतिचोटि गर्नुभयो, फोन उठाउनु भएन। यहाँको सुनिल शर्मा भन्ने सांसद हुनुहुन्छ, यहाँबाट जित्नु भएको, यही क्षेत्रबाट, 3 नम्बर क्षेत्रबाट। उहाँलाई पनि मैले कतिचोटि फोन गरेँ, मेरो फोन रिसिभ भएन।
अनि अब रिसिभ नभएपछि अब मैले कसलाई कोसँग सहारा माग्नु, अनि मैले वार्ड अध्यक्षलाई फोन गरेँ। अनि वार्ड अध्यक्ष चाहिँ आएर हेरिदिनु भयो,
वडा अध्यक्षले चाहिँ हेर्नुभयो भनेको तपाईँ वडा अध्यक्षले चाहिँ तपाईँ पोजिटिभै काम गर्नुभएको छ।
अब हेरिदिनु भयो।
नगरपालिकाबाट अथवा अन्य अन्य जस्तो यहाँकै सांसद सुनिल शर्माबाट केही भएन।
केही पनि भएन बाबु, केही भएन।
अब यो देशको प्रधानमन्त्री त तपाईँहरूकै छिमेकी जिल्लामा हुनुहुन्छ, झापाकै हुनुहुन्छ, उहाँबाट उहाँलाई पनि त यो विषय जानकारी गराउनु पर्ने के होला?
हजुर, उहाँलाई पनि अब जानकारी त गराएको होइन, अब जानकारी गराउँदा पनि खै मेरो कुरा केही सुनवाई नै भएन। अब के गर्ने होइन, अब
भनेको देशको प्रधानमन्त्रीको क्षेत्रभित्र अथवा छिमेकी जिल्लाको चाहिँ एकजना किसान मरिरहेको छ, मर्ने अवस्थामा छ होइन त?
मर्ने अवस्थामा पनि कतिचोटि कुटाइ पिटाइ खाइसक्यो नि।
त्यो कोबाट परिचालित गुन्डाहरू हुन् ती, कनका के का हुन् ती, केही थाहा छ भयो तपाईँलाई?
यिनीहरू त अब काङ्ग्रेस र एमालेकै नै गुन्डाहरू होलान्, एमालेकै गुन्डाहरू।
ए काङ्ग्रेस एमाले गुन्डा हुन् भनेको सरकारले त झन् के गर्ला र है त्यसो भए?
सरकारले त के गर्ला र, केही न केही नि, कुटाइ कुटाइ खाइयो त्यत्तिकै, कानमा तेल हालेर सरकार बसिरहेको छ। अब मैले
अब तर कति दिनसम्म यसरी घर छोडेर भागेर लुकेर होइन अपराधी चाहिँ हिँड्नु, गोले टोले गुन्डाहरू चाहिँ सानले हिँड्ने, तपाईँ एउटा किसान चाहिँ भागेर लुकेर कहिलेसम्म हिँड्ने?
अब के गर्नु बाबु, अब नेपालमा कानुनै रहेनछ। अब खै त यो टोले गुन्डाहरूलाई सरकारले ठिक लाउन सकेन, अब के गर्नु र। अब हामी
भनेको अब तपाईँ चाहिँ घर छोडेर हिँड्ने त्यसो भए?
अब घर छोडेर हिँड्ने अवस्था बनाए। अब यहाँबाट त स्थापितै हुने मौका पारिसके मलाई। अब मैले के गर्नु र, अब म एक्लो के गर्नु र बाबु, मेरो यत्रो किसान, खेती किसान गर्ने मान्छे, अब मलाई पटक पटक आएर यहाँ धम्काउने, कुट्ने, जग्गा लुट्ने अब गरिरहनु भएको छ टोले गुन्डाहरूले।
ओके भनेको
अब मैले के भन्नु र।
ओके यो 4 गट्ठा जग्गा यो
हजुर, यो ऊ त मेरो घर पनि हो, उहाँ हेर्नु न, मेरै घर हो यो।
अहिले त्यो घर पनि हो उहाँहरूकै, तर अहिले 4 गट्ठा जग्गामा पर्ने चाहिँ कुन यति मात्रै जग्गा देखिएको जग्गा मात्रै हो 4 गट्ठा?
यति मात्रै हो। बुवाले मलाई चाहिँ 33 वर्ष अगाडि दिनुभएको अंश, 33 वर्ष अगाडि मलाई
33 वर्ष अगाडि तपाईँले भोगचाल गर्नुभएको जग्गा हो यो, तपाईँकै जग्गा हो यता।
गरे। हजुर, यहाँ गाउँ समाजमा छरछिमेकीमा सर्जिउन मुचुल्का गर्नु पऱ्यो भने गाउँ समाजले पनि बोलिदिनुहुन्छ।
अहिले यो जग्गा गुन्डाको कब्जामा छ।
गुन्डा कब्जामा छ।
दर्शकबिन, हामीले पछिल्लो समय जसरी यो मोरङको बेलबारी नगरपालिका वडा नम्बर 9 माझी गाउँ र धिमाल गाउँको यो विषयवस्तु यहाँलाई प्रसारण गरेका छौँ। यो जग्गा अहिले यतिखेर टोले गुन्डाहरू भनौँ अथवा केही राजनीतिक संरक्षणको आडमा गुन्डागर्दी चाहिँ आतङ्क मचाइरहेका केही समूहको यो कब्जामा छ। दर्शकबिन, 4 गट्ठा जग्गा र केही दिन अगाडि मात्रै यो 16 गते मात्रै उहाँसँग 32 लाखको चेक तिनै गुन्डाहरू लगेका थिए र त्योभन्दा 4 महिना अगाडि यो जग्गा कब्जा गरिसकेको थियो। आज यो देशमा सरकार हुँदा अथवा सरकार छ या छैन भन्ने प्रश्न यति बेला जाम जनताले नागरिकहरूले गरिरहेका छन् र गुन्डाहरूको मनोबल बढ्नु पछाडिको कारण के हो, आखिरमा ती गुन्डाहरू यति शक्तिशाली किन भए भन्ने पनि आम जनताले प्रश्न गरिरहेका छन्। एउटा नागरिक जसले आफूले गरी खाएको जग्गा आज एउटा टोले गुन्डाहरूले कसैको उक्साहटमा आएर यो जग्गा कब्जा गरेका छन्, तर सरकारी संयन्त्र यहाँका सरकारवालाहरू यति बेलासम्म मौन छन्। दर्शकबिन, यतिको आँट पक्कै पनि कसै न कसैले नउक्साइकन अथवा कसै न कसैको पर्सेप्सन नभइकन यति हो हिम्मत पक्कै पनि भएन होला भन्न चाहन्छौँ हामी।
यहाँ गुन्डाहरूले चाहिँ एकताली 20 फिटको बाटो खन्नुभयो होइन, आजभन्दा पोहोरको असार भनौँ 8-9 महिना अगाडि यहाँबाट बाटो खन्नुभयो। जब यो गुन्डाहरूले यो जग्गा कब्जा गरेपछि यहाँबाट बाटै मासिदिनु भयो। फेरि अहिले
ए गुन्डाहरूले पहिला यही जग्गाको बाटो खने,
बाटो खने, अब अहिले चाहिँ फेरि उनीहरूले यो जग्गा कब्जा गरिसकेपछि फेरि यो बाटै बन्द गर्दै यहाँ ढाट लगाइरहेछ। ल हेर्नु है, बन्द यो बाटोमा माथि ऊ माथिको उ त नरिवलको रुखसम्म, ऊ माथिको घरसम्म यो हाम्रै बाटो हो, 20 फिटे बाटो बगाइ तार गुन्डाहरूले यो बाटोबाट यहाँ हिँड्न हामीहरूलाई बन्द।
ए यो बाटो बन्द हो, हुन त यो बाटो तपाईँहरूकै हो नि, तर यो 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 तारबार लगाएको चाहिँ गुन्डाहरूले हो। ल हेर्नुहोस् त दर्शक पनि, यहाँभन्दा पनि ठुलो अत्याचार के हुनसक्छ आजको 21औँ शताब्दीमा पनि। यसरी हेर्नुहोस् त, यो सडक, यो बाटो नै बन्द बनाएका छन् भनेको मोरङ जिल्ला यतिखेर माफियाहरूको चाहिँ चङ्गोलमा फसेको छ भन्ने यो एउटा उदाहरण यहाँलाई प्रस्तुत गरिरहेका छौँ।
बाटो यहाँबाट पनि छ है,
यो सडकको छेउ यहाँले देख्न सक्नुहुनेछ, यो सडक छ र यतापट्टिको सडक हो जुन उहाँहरूले बनाउनु भएको सडक।
बाटै पनि देखियो, 20 फिटे बाटो छ, 20 फिटे बाटो।
यतिखेर 20 फिटको बाटो यतिखेर गुन्डाहरूले यसलाई तारबार लगाएका छन्। दर्शकबिन, यो देशमा, यो राज्यमा अब गुन्डाहरूले नै जे गरे पनि हुने हो अथवा यो सरकार छैन अथवा गृहमन्त्री यतिखेर लाचार बनिरहेका छन्। भर्खरै मात्रै नयाँ गठबन्धन बनेको छ, नयाँ गठबन्धन त्यही पनि देशका ठुला दलहरू यति बेला मिलेका छन्, तर आम नागरिकको जीवनस्तर भने आज पनि सडकमै छ। आज पनि त्यस्ता गुन्डाहरू, टोले गुन्डाहरूबाट तर्सिनु पर्ने अवस्था छ, डराउनु पर्ने अवस्था छ, धम्की खानुपर्ने अवस्था छ। दिन दहाडै अपहरण गरेर मान्छेका लाखौँ रकम लुटिन्छन्, तर पनि मोरङका प्रशासन, मोरङका प्रहरी प्रशासन भने लापरवाही भएका छन्, बेजिम्मेवारी बनेका छन्, बेखबर बनेका छन्। आखिर किन र यो कहिलेसम्म हुनेछ, यसको पर्दाफास यहाँहरूमाझ गर्नेछौँ। आज एउटा नागरिक जसले आफ्नो खाने जुन एउटा क्षेत्र भनौँ, एउटा जग्गा थियो, त्यो पनि यति बेला हडपिएको छ। केही गुन्डा नायकीहरूले यसलाई हडपेर आफ्नो धन्दा सञ्चालन गरिरहेका छन्। मोरङका जनता कसरी सुरक्षित हुन सक्छन्? आज एउटा मात्रै होइन दर्शकबिन, यो घटना अन्यन्त्र पनि हुन सक्छ। त्यसैले यो विषयमा गृह प्रशासन, गृहमन्त्री रमेश लेखकले पनि गम्भीरतापूर्वक लिन जरुरी छ। तपाईँहरूले नै सञ्चालन गरेका गुन्डा नाइकीहरूको शिकार आज जनता भइरहेका छन्। त्यो पनि सामान्य नागरिकहरू आज तपाईँहरूले नै पक्षपोषण गर्नुभएका त्यस्ता गुन्डा नायकीहरूबाट त्रसित भएर बसिरहनु पर्ने अवस्था सिर्जना भएको छ। यसका जिम्मा यो राज्य हाँक्ने संयन्त्र र राजनीतिक दलका शीर्ष नेताहरूले लिनुपर्छ। हामी यो विषयमा जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यो जग्गा आज एउटा टोले गुन्डाहरूको अधीनमा छ दर्शकबिन, कब्जामा छ। आज देशमा गणतन्त्र छ, गणतन्त्र ल्यायो, जनताहरूले आफ्ना कुरा, आफ्ना विचारहरू, पीडाहरू पोख्न पायो भनिरहँदा गणतन्त्रको एउटा उपहार आज यहाँलाई देखाउँदैछौँ। यसैको लागि गणतन्त्र भने कदापि पनि ल्याइएको थिएन, तर आज गणतन्त्र सीमित व्यक्तिहरूको लागि फाइदा बनेको छ र आम नागरिक र आम जनता भने आज पनि डर त्रासमा बस्नुपर्ने परिस्थिति छ।
यहाँबाट यहाँ उही तल अघि तल गएसम्म बाटै थियो, 20 फिटे बाटो, बाटो एकदम 20 फिटे बाटो थियो।
20 फिटे बाटो थियो, यो अहिले गुन्डाहरू बन्द।
यो गुन्डाहरूले म ढाँटै लगाइदिइहालेँ उता छिर्ने ठाउँमै,
ए कि यो बाटो हिँड्नेस् भने खुट्टा काट्छु त भनेको छैन नि?
खुट्टा काट्छु साट्छु भन्यो। गुन्डाहरूले जुन दिनदेखि जग्गा कब्जा गरे त्यो दिनदेखि बाटै बन्द गरिदिए।
अचम्म छ है। ल हेर्नुहोस् त दर्शकबिन, बाटोमा समेत हिँड्न यहाँ रोक लगाएका छन् यी टोले गुन्डाहरूले।
अचम्म।
दर्शकबिन, लाजै मर्दो विषय होइन यो। देशमा सुशासन ल्याउने अथवा देशका जनतालाई सुशासन दिन्छु भन्नेहरू आज कुन दुलोमा छन्? जनताको हेर्नुहोस् त, सडकमा धरी हिँड्न पाएका छैनन्, बाटोमा धरी हिँड्न पाएको छैनन् भने तपाईँहरू का लागि राजनीति गर्दै हुनुहुन्छ? मान्य सुनिल शर्माज्यू, आज तपाईँको क्षेत्रको जनता एउटा बाटोमा हिँड्न नपाउने अवस्था आयो। आफ्नो भइरहेको कमाइ खाइरहेको जग्गा आज टोले गुन्डाहरूले, त्यो भनौँ तपाईँहरूले नै उब्जाएका त्यस्ता गुन्डाहरूले आज राज गरिरहेका छन्। तपाईँहरू जनतालाई सुशासन होइन, तपाईँहरू जनतालाई लुट्न आउनु भएको हो भन्दा फरक पर्दैन। हामी कसै कुनै व्यक्तिको चाहिँ हामी पक्ष विपक्ष भन्दा पनि यो व्यथिति र विरुद्ध हाम्रो यो आवाज सधैँ भन्किनेछ र सधैँ आइरहनेछ। यहाँ झन्डा पनि गाडिएको छ, देख्नुहोस्, हेर्न सक्नुहुन्छ।
यस्तो चाहिँ हामीहरूको यो गाई गोरु नबान्नु भनेर चाहिँ इसारा दिएको बाटोमा।
यो झन्डा गुन्डाका नाइकीहरूले आफ्ना टेरिटोरीभित्र आएर गाडीको त्यो झन्डा यहाँले देख्न सक्नुहुनेछ।
उकुमा पर पनि छ एउटा झन्डा।
हामीले सुन्दै आएको जनयुद्ध हुँदाखेरि सडक अथवा जनयुद्धमा धेरै त्यस्ता जग्गाहरू कब्जा भएको भनेर सुनिएको थियो। आज जनयुद्ध पनि छैन, केही पनि होइन। देशमा शान्ति आएको आज वर्षौँ भइसक्यो, तर आज जनताको अवस्था भने उही अशान्तिमै छ। दर्शकबिन, हामी यो बेलबारी नगरपालिका वडा नम्बर 9 को धिमालगाउँ माझीगाउँको यो दृश्य यहाँलाई देखाएका छौँ, जहाँको 53 वर्षीय वृद्ध जसको आजभन्दा केही दिन अगाडि 16 गते उहाँलाई अपहरण गरियो। अपहरणपछि गुन्डाले उहाँबाट 32 लाख रुपियाँ बराबरको फिरौती रकम लिएको छ। दर्शकबिन, त्यो फिरौती दिनेका नाइकीहरू, फिरौती रकम उठाउने ती टोले गुन्डाहरूलाई यति बेला प्रहरीले खोजिरहेको छ र हामीले पनि उहाँहरूलाई भनिरहेका छौँ, यदि तपाईँहरू गल्ती गर्नुभएको छैन भने आउनुहोस् र ती वृद्धबाट खोसिएको लुटिएको धन सम्पत्ति फिर्ता गर्नुहोस् भनेका छौँ। यो माछा पोखरी बुवा,
यसको सिसी क्यामेरामै थियो माछा लगेको पनि,
ए सिसिटिभीमै छ माछा लगाएको पनि,
माछा लगेको जाल तानेको सबै सिसी क्यामेराले टिपिरहेको छ।
आफै आउने जाल हान्ने यहाँ।
जाल हान्ने, जाल हान्ने, अब दादागिरी देखाएर चाहिँ जाल हान्ने। यो ऐलानी जग्गामा छ तेरो माछा पोखरी, हामी माछा खान्छौँ भन्ने। अब ऐलानी हो नम्बर यो त अब यहीँ थाहा छँदैछ।
ए भोक लाग्यो भने आइहाल्ने, माछा खान मन लाग्यो भने आइहाल्ने, कुखुरा खान मन लाग्यो आइहाल्ने,
आइहाल्ने ऐलानी जग्गाको तेरो माछा हामी खान्छौँ भने जाल ल्याएर सोरुवा जालै ल्याएर सोर्ने आफै।
आफै सोर्ने।
गौडी त्यो कौडी हो कि गौडी भन्छन् माछा मार्नेलाई।
ए भनेको यो अहिले यो जुन हामीले देखाइरहेको यो दृश्यमा देखिएका थिए गुन्डाहरूले नै माछा मारिरहेका हुन्, तिनै व्यक्ति हुन्।
सिसी क्यामेरा माछा मार्ने, माछा मारिरहेको तिनै व्यक्ति हुन्।
दर्शकबिन हेर्नुहोस् त, अचम्म लाग्दो दृश्य। यो दृश्य हेर्नुहोस् एकपल्ट। आज एउटा किसानले गरिरहेको यो माछा पोखरीमा यसरी आफू खुसी आउने, उहाँहरूलाई माछा खानु मन लाग्यो, अथवा स्वाद फेर्न मन लाग्यो भने यहाँ आएर उहाँहरू जबरजस्ती आफैले माछा मार्नेदेखि यहाँका मानिसलाई, यहाँका चाहिँ आफ्ना यी घरका परिवारलाई दुःख दिने काम गरिरहेका छन्। कहाँ छ प्रहरी प्रशासन? मोरङका प्रहरी प्रशासन, सिडिओ साहब कहाँ हुनुहुन्छ तपाईँ? गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ? के साँच्चीकै यसैका लागि तपाईँलाई जनताले त्यो कुर्सीमा पठाएका हुन्? आज यो जनता, यहाँका जनता, आज यी वृद्ध बुवा जो 53 वर्षको उमेरमा पनि घर छोडेर भागेर हिँड्नु परेको छ अपराधीहरू जस्तो गरेर, तर अपराधीहरू भने चाहिँ यो ठाउँमा खुलेआम रूपमा हिँडिरहेका छन्। यो सुशासन होइन दर्शक पनि, यो कुशासन हो भन्न चाहन्छौँ। हामी व्यवस्था विरोधी होइनौँ, हामी कुनै व्यक्ति विरोधी होइनौँ र हामी कुनै राजनीतिक दलको विरोधी होइनौँ। हामी बस विरोधी हौँ त त्यो विकृति र विसङ्गति विरोधी हौँ। आज जहाँ यहाँनिर खुलेआम रूपमा यो माछा चाहिँ पोखरीमा आएर जसरी गुन्डाहरूले आफूलाई स्वाद फेर्न मन लागेपछि यो ठाउँमा आउने गर्छन् र यो घरको मान्छेलाई दुःख दिने गर्छन्। सारा गाउँ चेनको निन्द्रा सुतिरहँदा उहाँ भने चेनको निन्द्रा सुत्नु सक्नु भएको छैन। उहाँ जहिले पनि आज यो घर छोडेर हिँड्न बाध्य छन्। यो घरका हरेक नागरिक यतिखेर त्रसितमा छन्। हामीलाई कतिखेर आएर गुन्डाले गोली हानेर मार्ने हो कि अथवा कुनै पनि हतियारबाट हामीहरू हत्या गर्ने हो कि भनेर मृत्युको पर्खाइमा छन्। तर यो देशको प्रशासन भने मौन छ, हेरिरहेको छ। उहाँले पटक पटक यो विषयमा नगरदेखि यहाँका स्थानीय प्रहरी प्रशासनलाई समेत जानकारी गर्नुभयो, तर उहाँको आवाज सुनिएन। उल्टै दबाउने प्रयत्न गरियो, उल्टै उहाँलाई धर धम्कीमा राखियो, त्रासमा राखियो, जसको कारण उहाँको 9 गट्ठा जग्गा आजसम्मको अवस्थामा कब्जा भएको छ। अझ हुँदा हुँदै उहाँलाई अपहरण गरेर 32 लाख रुपियाँ फिरौती रकम केही गुन्डा नाइकीहरू, टोले गुन्डाहरूले आफ्नो राजनीतिक शक्तिको आडमा यो एउटा घिनलाग्दो हरकत गरेका छन्। त्यो पनि मोरङ जिल्लामा, छिमेकी जिल्लाकै, झापा जिल्लाकै प्रधानमन्त्री भइरहँदा मोरङमा भने यो गुन्डा राजको बिगबिगी चलिरहँदा थाहा छैन होला, सायद ती शीर्ष दलका नेताहरूलाई, प्रधानमन्त्रीलाई थाहा छैन होला, गृहमन्त्रीलाई थाहा छैन होला भन्न भने सकिँदैन। पक्कै पनि अब हामीले यहाँसँग कुराकानी गऱ्यौँ, अलिकति घरै जाउँ न, के भन्नुहुन्छ तपाईँको परिवारहरू?